नमो बुद्धाय। नमस्कार मित्रहरू, केही समयदेखि हामी भगवान बुद्धको धम्मपदको यात्रामा छौँ। आजको यात्रामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। त मित्रहरू, हामीले भगवान बुद्धको धम्मपदबाट केही सानसानो सूत्रहरू लिइरहेका छौँ र ती सूत्रहरूलाई हाम्रो जीवनमा कहाँ कसरी प्रयोग गर्न सकिन्छ, त्यसको महत्त्व के छ भनेर विचार विमर्श गर्दैछौँ। त आजको यो यात्रामा भगवान बुद्धले हामीलाई धर्मको विषयमा बताउँदै हुनुहुन्छ। त सर्वप्रथम बुद्धले बताएको धर्म हामीले बुझ्न जरुरी छ। बुद्धले जो धर्मको कुरा गरिरहनु भएको छ, धम्मको कुरा गरिरहनु भएको छ, त्यो हिन्दूको कुरा, मुस्लिमको कुरा, क्रिस्चियनको कुरा, जैनको कुरा, यस्तो धर्मको कुरा भनेकै होइन। बुद्धले यहाँ भन्नु खोज्नु भएको कुरा चाहिँ बुद्धले जो आत्मिक विकासको लागि, जो यो अस्तित्वको बोधको लागि जो सूत्रहरू दिनुभएको छ, जो टिचिङ्सहरू दिनुभएको छ, त्यसलाई उहाँले धर्म भन्दै हुनुहुन्छ। बुद्धले आफ्नो आचरण शुद्ध पार्नको लागि शीलको कुरा गर्नुहुन्छ। यो परम अस्तित्वको अनुभवको लागि उहाँले ध्यानको कुरा गर्नुहुन्छ। त यसको बारेमा बुद्धले बताउँदै हुनुहुन्छ। यसैलाई बुद्धले धम्म भन्दै हुनुहुन्छ। त बुद्ध के भन्नुहुन्छ, तिमीले धर्म खालि मानेर मात्रै हुँदैन, जान्नु पनि पर्छ, जानेर मात्रै पनि पुग्दैन, व्यवहारमा उतार्नुपर्छ भन्नुहुन्छ। हैन, अधिकांश मानिसहरूले धर्म मान्ने अथवा कसैले ज्ञान गुणको कुरा गर्ने हो भन्ने टाउको हराए बस्यो। अब यसरी हुँदैन। अब त्यसलाई बुझ्नु पर्यो, यसले भन्नु खोजेको के, यो सूत्रले के भन्दैछ, यसलाई बुझ्नु पर्यो। अब बुझ्यो, बुझेर छर्लङ्ग भइसकेपछि अब फेरि त्यसलाई व्यवहारमा पनि उतार्नुपर्छ। कति मान्छेले, धेरै मान्छेले मान्ने मात्रै गर्छन्, बुझ्ने कुरा गर्दैनन्। अब फेरि अर्को केही मान्छेले बुझ्छन् तर व्यवहारमा फेरि लागू गर्दैनन्। एकदमै थोरै मान्छेले मात्रै व्यवहारमा आफूले बुझेको धर्मलाई लागू गर्छन्। त्यस कारण बुद्धले के भन्दै हुनुहुन्छ भने, तिमीले बुझेको धर्मलाई अथवा जति पनि ज्ञान गुणको कुराहरू छ त्यसलाई व्यवहारमै उतार भनेर भन्नुहुन्छ। मित्रहरू, कसैले हामीलाई 1 लाखको चेक दियो, अब त्यो चेक हामीले खल्तीमा राख्यौँ, खल्तीमा राखेर बसिरह्यौँ भनेदेखि त्यो कागज न हो, त्यो एक दिन च्यातिएर जान पनि सक्छ, हराउन पनि सक्छ, कसैले भेटेर अरू लानु पनि सक्छ। त्यसलाई राखेको राखेको गऱ्यो भने त्यो 1 लाख त 1 लाख बन्दैन, त्यो त कागज मात्रै बन्छ। अब त्यसलाई साट्यौँ भने के बन्छ फेरि, त्यो 1 लाख पैसा हुन्छ, अनि त्यो पैसाले हामीले आफ्नो आवश्यकता पूर्ति गर्न सकिन्छ। ठिक ज्ञान गुणको कुरा पनि त्यस्तै हो, ग्रहण गरेर खल्तीमा हालेर राख्ने मात्रै होइन, त्यसलाई जीवनमा लागू पनि गर्नुपर्छ। अब जसले जीवनमा लागू गर्छ त उसले आफ्नो जीवनमा रूपान्तरण गर्न सक्दछ। बुद्धले यहाँ के भन्दै हुनुहुन्छ भने, ज्ञान जति पनि छ, धर्म भने के त बुद्धले सिकाउनु भएको ज्ञान, जो ज्ञान जति पनि छन् ती ज्ञानहरूलाई बुझ्ने र लागू गर्ने गर्नुपर्छ। जसले बुझेर लागू गर्दैन त्यस्तो मान्छे गोठाला जस्तै हुन् भनेर बुद्धले गोठालाको संज्ञा दिनुहुन्छ। गोठालाले के गर्छ, अर्काको गाईलाई चाहिँ हेरचाह गर्छ, जङ्गलमा चराउन लान्छ, तर अब त्यसको दुध चाहिँ फेरि अर्कै मालिकले खाइदिन्छ। उसले आफूले पालेको चराएको गाईबस्तुको दुध चाहिँ उसले खान पाउँदैन, उसको मालिकले खाइदिन्छ। उसले चराउन त चराउँछ, गाईहरू चराउँछ, तर उसले त्यो दुध खान पाउँदैन। अब मालिकले दुध खान्छ, त्यसबाट बेच्छ पनि, पैसा कमाउँछ, आफूले स्वास्थ्य बन्छ, अगाडि बढ्छ। ठिक त्यसै गरी ज्ञान प्राप्त गरेर खल्तीमा राखिराख्ने मान्छे अर्काको ज्ञान बोकेर बोक्यो तर जीवनमा लागू नभएपछि त्यसको कुनै अर्थ छैन भनेर बुद्धले बताउँदै हुनुहुन्छ। त्यस कारणले असली कुरा के हो भने ज्ञान लिने, बरु थोरै ज्ञान लिने, एक दुईवटा कुरा बुझ्ने, तर त्यो बुझेको कुरालाई चाहिँ जीवनमा लागू गर्नु पर्यो। आज हामीले यति लामो समयदेखि धम्मपदको यात्रा गरिरहेका छौँ, यो यात्रा अझै लामो जानेछ हैन, यो एक वर्षभरि धम्मपदको यात्रा जान सक्छ। तर अब यहाँबाट आएको कुरालाई हामीले सोच्नु पर्यो, चिन्तन मनन गर्नु पर्यो, एकपल्ट आँखा बन्द गरेर सोच्नु पर्यो। के भन्दै हुन्छ बुद्धले, धम्म अथवा धर्मलाई बुझ्ने हैन, बुझिसकेको कुरालाई व्यवहारमा लागू गर्ने भन्दै हुन्छ। अब व्यवहारमा लागू गर्नु पर्यो नि, त्यसले बल्ल परिणाम दिन्छ हैन। त्यस कारणले बरु एउटा दुईवटा कुरा होस् तर त्यसलाई व्यवहारमै लागू गर्नु पर्यो। व्यवहारमै लागू गर्यो भने बल्ल त्यसले परिणाम दिन्छ। मेरो हातमा एउटा बिउ छ, अब त्यो बिउलाई मैले जमिनमा गाडेँ भनेदेखि बल्ल त्यहाँबाट विशाल वृक्ष निस्किन्छ। अब बिउ छ, हातैमा बोक्यो भने त त्यत्तिकै कुहिएर जान्छ, त्यो नष्ट हुन्छ, त्यसबाट केही कुराहरू निस्किँदैन। त्यस कारणले धर्मलाई बुझेर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। बुद्धले अनेकौँ धर्महरू सिकाउनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण धर्म चाहिँ शीलको धर्म छ। हामीले हाम्रो आचरणलाई सुधार्नुपर्छ। आजको दिनमा मनुष्यले आफ्नो आचरण ठिक ठिक नपार्दा दुःख पाएको छ। आचरणलाई सुधार्नुपर्छ र ध्यानको बाटोमा जानुपर्छ। ध्यानभन्दा अर्को उपाय छैन। ध्यानले मानिसलाई स्वयंलाई हेर्ने एउटा अवसर दिन्छ, शान्त बस्ने अवसर दिन्छ। त्यस कारणले ध्यानको बाटोमा लाग्नु पर्यो। अब आचरणको कुरा सिक्न, ध्यानको कुरा सिक्नको लागि हामीलाई गुरुजनहरूको आवश्यक पर्दछ। गुरुजनको साथमा हिँड्ने, सत्सङ्गहरूमा जाने, कीर्तनहरूमा जाने, ध्यानमा सहभागी हुने, बुद्धका सूत्रहरूलाई सुन्ने र यसरी नै जीवनलाई रूपान्तरण गर्दै लिएर जानुपर्छ। वास्तवमा बुद्धले सिकाएको धर्म यही नै हो। अब यसलाई बुझेर मात्रै हुँदैन, व्यवहारमा लागू गर्नुपर्छ। Thank you very much. Have a good time.